झापाको बिर्तामोड उद्योग वाणिज्य सङ्घ अन्तर्गतको महिला उद्यमी समूहले हिन्दू धर्मावलम्बी महिलाहरूको महान पर्व हरितालिका तीज सम्पन्न गरेको छ। समूहले तीजको अवसर पारेर आज मङ्गलबार बिर्तामोड स्थित अतिथि सदनमा तीज विशेष कार्यक्रम गरेको हो। समूहले हरितालिका तीजको अवसरमा तीज विशेष कार्यक्रमको आयोजना गरी महिला दिदीबहिनीहरूलाई दर खुवाएर नाचगान गर्दै कार्यक्रम सम्पन्न गरेको थियो। समूहकी अध्यक्ष राधिका चुडाल हुमागाईको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाको प्रमुख आतिथ्य रहेको थियो। स्वागत समूहकी पूर्व अध्यक्ष नैनाकला भट्टराईले गरेको कार्यक्रमको सञ्चालन महासचिव लीला अनमोलले गरेकी थिइन्। सोही कार्यक्रमका बीच दुईजना महिलालाई सम्मान गरिएको थियो। कार्यक्रममा महिलाका हक अधिकारका क्षेत्रमा कार्य गर्दै आएकी अधिवक्ता लक्ष्मी खनाल कोइरालालाई नारी सम्मान र शर्मिला अधिकारीलाई युवा महिला प्रोत्साहन पुरस्कारबाट सम्मान गरिएको थियो। उनीहरूलाई कार्यक्रमका प्रमुख अतिथि झापाका प्रमुख जिल्ला अधिकारी बास्तोला, बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायतले सम्मान गरेका थिए। कार्यक्रममा सङ्घका निवर्तमान अध्यक्ष प्रकाश शिवाकोटी, नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष एकराज गिरी, उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य उमेश डालमिया, मेची आँखा अस्पतालका अध्यक्ष जलकुमार गुरुङ, नेपाल अलैँची व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष निर्मल भट्टराई, सामाजिक व्यक्तित्व पार्वता गिरी, लीला मैनाली, एबिसी नेपाल झापाकी अध्यक्ष कञ्चना ढकाल सिटौला लगायतको आतिथ्य रहेको थियो। त्यस्तै तीज विशेष कार्यक्रममा बिर्तामोडका विभिन्न महिलाहरूका सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधि, सामाजिक सङ्घ सङ्गठनका प्रमुख तथा प्रतिनिधि लगायतको बाक्लो उपस्थिति रहेको थियो।